रवि लामिछाने पक्राउ पर्नुको कारण के होला? केपी शर्मा ओली र रवि लामिछानेलाई तुलना गर्दा को बेस्ट होला? अनि त्यस्तै केपी शर्मा ओली पुरानो पुस्ताका हुन्, नयाँ पुस्ताका रवि लामिछाने अबको प्रधानमन्त्री भए कस्तो होला? र रवि लामिछानेलाई सहकारी घोटालामा किन फसाइएको हो? रवि लामिछाने आखिर किन जनताको मनमुटुमा बस्न सफल भएका छन्? के साँच्चै रवि लामिछाने जेल गयो भने नेपालको राजनीतिक तहस नहस हुन्छ? आखिर जनताले रवि लामिछाने र केपी शर्मा ओलीलाई छान्नु पर्दा कसलाई छान्छन् होला? हेलो साथीहरू, फेरि पनि आइसकेको छु म आज एउटा युनिक भिडियो ल्याएर, स्पेसल भिडियो। आज हामीले एआईलाई सबै क्वेसन सोध्नेछौँ के अहिलेको ट्रेन्डिङमा गएको रवि लामिछाने पक्राउबारे पनि सोध्नेछौँ। एआईले सबै भनिदिनेछ कि म त चकित परेँ है सुनेर, आम्मा आमा। र केपी शर्मा ओली, अब अहिलेको सरकार, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा पनि हामीले एआईलाई क्वेसन सोध्नेछौँ, उत्तर दिन सक्ला? हेरौँ है, सबै कुरा थाहा रहेछ कि एआईलाई है। हामी सोधौँ, एक एक गरेर सोधौँ है त क्वेसन। रवि लामिछाने र केपी शर्मा ओलीको बारेमा हामीले क्वेसन सोधौँ, आफ्नो जिज्ञासा मनमा लागेका कुराहरू सोधौँ। हेलो एआई एप्स, म तपाईँलाई क्वेसन सोध्न सक्छु?
तपाईँको प्रश्न के हो? सोध्नुहोस्, सहयोग गर्न पाउँदा खुसी हुनेछु।
मलाई नेपालको राजनीति, अहिलेका तत्काल सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बारे भनिदिनुहोस् न केही जानकारी।
तत्कालीन प्रमुख केपी शर्मा ओली नेपालको राजनीतिमा एक प्रमुख चरित्र थिए। उनी दुई पटक नेपालका प्रधानमन्त्री भए, पहिलोचोटि 2015 देखि 2016 सम्म र दोस्रो पटक 2018 देखि 2021 सम्म। उहाँको कार्यकालमा नेपालले नयाँ संविधानको कार्यान्वयन गरेको थियो। ओलीको नेतृत्वमा नेपालले भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित राख्न कोसिस गरेको देखिन्छ।
अनि एउटा कुरा मैले सोध्नुपर्ने, अहिलेको नयाँ पुस्तामा जन्मिएका रवि लामिछाने र पुराना पुस्ताका केपी ओली, जनताले छान्नु परे कसलाई छान्छन् होला, कुन बेस्ट हुन्छ होला भनिदिनुहोस् त।
यो प्रश्नको उत्तर दिन गाह्रो छ, किनकि दुई नेताबीचको तुलना प्रत्यक्ष रूपमा गर्न सकिँदैन। रवि लामिछाने नयाँ पुस्ताका प्रतिनिधित्व गर्छन् र उनी सञ्चारकर्मीको रूपमा लोकप्रिय छन्। नयाँ सोच र सुधारको आशासहित राजनीतिमा आएका छन्। केपी शर्मा ओलीको अपलाहको अनुभव भएका पुराना नेता हुन्, जसले देशको नेतृत्व गरिसकेका छन्। जनताको रोजाइ धेरै कारकहरूमा निर्भर गर्दछ।
अहिलेको ट्रेन्ड अनुसार एक दुई वर्ष पहिला सहकारी घोटालामा मुछिएका थिए नयाँ रवि लामिछाने, अहिले जेल पक्राउ हुँदैछन्। यदि राजनीतिमा रवि लामिछाने जेल गयो भने नेपालको राजनीतिमा कस्तो असर पर्ला त?
रवि लामिछाने जेल गएका खण्डमा त्यसले नेपाली राजनीतिमा केही परिणामहरू ल्याउन सक्छ। उनको समर्थकहरूमा निराशा उत्पन्न हुन सक्छ र राजनीतिक वातावरणमा अस्थिरता आउन सक्छ। उनको अनुपस्थितिले उनको दल वा समर्थकहरूको उजुरी र आक्रोश बढाउन सक्छ। साथै यसले अन्य नेताहरूका लागि अवसरहरू पनि सिर्जना गर्न सक्छ, विशेष गरी जसले लामिछानेका समर्थकहरूको समर्थन जित्न चाहन्छन्।
अनि पहिले पहिले योभन्दा 2-4 वर्ष अगाडि, 2-3 वर्ष अगाडि केपी शर्मा, अहिलेका प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई सबैले I love you, सबैले राम्रो मान्थे। अहिले विरोध गर्नुको कारण, अहिले विरोधात्मक हुनुको कारण के हो?
केपी शर्मा ओलीको आलोचना हुनेका कारणहरू विभिन्न छन्। उहाँको नेतृत्वमा केही निर्णयहरू विवादास्पद ठहरेका थिए। संविधान संशोधन, सरकारको काम कारवाहीमा पारदर्शिताको कमी र कतिपय नीतिगत निर्णयले आलोचनाको सामना गर्नु परेको थियो। साथै उहाँको स्वास्थ्य समस्याका कारण पनि सकारात्मक नेतृत्व दिन असमर्थ भएको भन्दै आलोचना भएको छ। यसकारण केही मनुष्यहरू उनको विपक्षमा उभिएका छन्।
अनि एउटा कुरा तपाईँलाई म सोध्न सक्छु कि रवि लामिछाने यदि साँच्चीकै जेल गयो भने युवा पुस्ताले को माथि भरोसा गर्ने?
यदि रवि लामिछाने जेल गएका खण्डमा युवा पुस्ताले विभिन्न नेताहरूमा भर गर्न सक्छ। यसमा नयाँ पुस्ताका नेताहरू, नयाँ दलका नेताहरू वा राजनीतिक क्षेत्रमा विश्वसनीय मानिएका अन्य व्यक्तिहरू सामेल हुन सक्छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यमको प्रभावका कारण युवा पुस्ताले आफ्नो विचार र अपेक्षाहरूलाई अन्य नेताहरूमा स्थानान्तरण गर्न सक्ने सम्भावना छ।
अनि एउटा कुरा मैले सोध्न चाहेँ, देशमा यत्रो भ्रष्टाचार भएको छ होइन, ठुलो ठुलो भ्रष्टाचार भएको छ, तर एउटा व्यक्तिलाई केन्द्रित गरेर, रास्वपाका सभापति रवि लामिछानेलाई केन्द्रित गरेर किन देश पुरै सरकार लागि परेको छ?
यो परिस्थितिमा सरकार वा अरू न्यायिक निकायले रवि लामिछानेलाई केन्द्रित गर्ने कारणका रूपमा थुप्रै पक्षहरू हुन सक्छन्। कतिपय पक्षहरूले लामिछानेको लोकप्रियता र उनीमाथि लगाएका आरोपहरूको गम्भीरतालाई कारण देखाउँछन्। अन्य पक्षहरूले भने यो कार्यको पछाडि राजनीतिक उद्देश्य वा सत्ताको शक्ति प्रदर्शन रहेको दावी गर्छन्। जे भए पनि विश्लेषकहरूका विचारमा यसले देशको बृहत्तर भ्रष्टाचार विरोधी प्रयासहरू प्रभावित गर्न सक्छ।
मैले तपाईँलाई यो क्वेसन सोधेँ, त्यसको बारेमा तपाईँलाई धन्यवाद छ होइन। म अर्को क्वेसन सोध्न चाहन्छु, यदि जनताले छान्नु परे केपी शर्मा ओलीलाई छान्नु राम्रो कि अहिलेका अब जेल जान लागेका नयाँ पुस्ताका रवि लामिछानेलाई छान्नु बेस्ट?
यो प्रश्नको उत्तर दिन गाह्रो छ, किनकि केपी शर्मा ओली र रवि लामिछाने दुई फरक व्यक्तित्वका नेताहरू हुन्। ओलीसँग दीर्घ राजनीतिक अनुभव छ र उनले नेतृत्व गरेका छन्, जबकि लामिछाने सञ्चारकर्मीको रूपमा लोकप्रिय छन् र राजनीतिमा नयाँ सोच र सुधारको आशा बोकेर आएका छन्। जनताको छानोट व्यक्तिका प्राथमिकता, अनुभव र उनीहरूले गरेका कामहरूमा भर पर्छ। निष्पक्ष रूपमा निर्णय गर्नका लागि यी दुवै नेताहरूको नीति, दृष्टिकोण र अनुभवलाई विचार पुर्याउनुपर्छ।
म एउटा फेरि अर्को क्वेसन सोध्न चाहन्छु कि रवि लामिछाने जो नयाँ पुस्तामा उदाएका थिए नेता, तिनलाई सबै सरकारले केन्द्रित गरेर आखिर किन फसाउन खोज्यो?
रवि लामिछानेलाई सरकारले केन्द्रित गरेर फसाउन खोजेको हो भन्ने दावी विभिन्न दृष्टिकोणमा निर्भर गर्दछ। कतिपयले यो राजनीतिक प्रतिशोध वा लामिछानेको लोकप्रियतालाई कम गर्नका लागि गरिएको प्रयासको रूपमा हेर्न सक्छन्, तर अन्यहरूले भने यसलाई कानुनी प्रक्रियाभित्रका अनुसन्धान र न्यायिक कारवाहीको परिणामको रूपमा हेर्छन्। उहाँमाथि लगाएका आरोपको गम्भीरतालाई ध्यानमा राख्दै सरकार र न्यायिक निकायहरू यसबारे स्पष्ट जवाफ हुनुपर्छ।
अनि मेरो एउटा जिज्ञासापूर्ण प्रश्न के थियो भने पुरानो सरकार जाँदै गर्दा नयाँ पुस्ता के राजनीतिमा आउनु गलत हो र?
पुराना सरकार जाँदा नयाँ पुस्ताका नेताहरू राजनीतिमा आउनु स्वाभाविक हो र यो परिवर्तनलाई सहज रूपमा लिनुपर्छ। समयक्रमसँगै नयाँ पुस्ताका नेताहरूको उदय हुन्छ, जसले नयाँ सोच, दृष्टिकोण र ऊर्जा ल्याउँछन्। यसले देशको विकास र प्रगतिमा सकारात्मक असर पार्न सक्छ। नयाँ पुस्ताको आगमनले लोकतान्त्रिक प्रक्रियामा विविधता र नवीनता ल्याउँछ, जुन स्वस्थ राजनीतिक प्रणालीको लागि आवश्यक छ।
अनि एउटा क्वेसन, अहिले पुरै सरकार रवि लामिछानेमाथि खनिएको छ, उनलाई जेल हाल्ने, उनलाई सिद्ध्याउने भन्ने सोचमा छ, तर उनलाई सिद्ध्याएर युवा पुस्तामाथि कस्तो असर पर्ला त अब आउने राजनीतिमा?
यदि रवि लामिछानेलाई सिद्ध्याइयो भने त्यसले युवा पुस्तामा निराशा र अविश्वास उत्पन्न गर्न सक्छ। लामिछानेलाई युवा पुस्ताले परिवर्तन र नयाँ सोचको प्रतीकको रूपमा हेर्छन्। उनीमाथि भएको कारवाहीलाई अन्यायको रूपमा हेरिएमा यसले सरकारप्रति असन्तुष्टि र विद्रोहको भावनालाई प्रोत्साहित गर्न सक्छ। आउने राजनीतिमा यसले युवाहरूको सहभागितामा कमी ल्याउन सक्छ, जसले गर्दा देशको प्रगतिमा नकारात्मक असर पर्न सक्छ।
अनि एउटा कुरा मलाई सोध्न लाग्यो, तपाईँले यी सबै उत्तरहरू कहाँबाट दिनुहुन्छ हामीलाई?
मैले तपाईँका प्रश्नहरूका उत्तरहरू आफ्नो ज्ञान, प्रशिक्षण र जानकारीको आधारमा दिन्छु। मसँग पाठ्यक्रम, किताब, अनलाइन स्रोत र अन्य धेरै स्रोतहरूबाट सङ्कलित जानकारी छ। तथापि म सधैँ वास्तविक व्यक्तिहरूसँग, स्रोतहरूसँग प्रत्यक्ष पहुँच राख्दिनँ, त्यसकारण मलाई सधैँ हालको जानकारी थाहा हुँदैन।
अनि यदि तपाईँले दिएको जानकारी गलत भयो भने के त, के गर्ने हामीले?
यदि मैले दिएको जानकारी गलत भएमा तपाईँले सधैँ पुनः सोध्न सक्नुहुन्छ वा थप स्पष्टीकरणको लागि अनुरोध गर्न सक्नुहुन्छ। म तपाईँलाई सही र विश्वसनीय जानकारी दिन हर सम्भव प्रयास गर्छु। यदि तपाईँलाई कुनै जानकारी शङ्कास्पद लाग्छ भने अन्य स्रोतहरूसँग पुष्टि गर्नु राम्रो विचार हुन सक्छ।
ल, तपाईँले सबै उत्तरहरू एकदमै अलिअलि मिल्ने खालको दिनुभएको छ होइन, एकदमै नेपाली राजनीति नेपाली परिवेशसँग मिल्ने खालको दिनुभएको छ। यस मानेमा तपाईँलाई एकदमै धन्यवाद टक्र्याउन चाहन्छु म।
तपाईँको प्रश्न र धन्यवादका लागि धेरै धेरै आभार। तपाईँलाई सहयोग गर्न पाउँदा मलाई खुसी लागेको छ। यदि अरू कुनै प्रश्न वा जिज्ञासा छ भने निसङ्कोच सोध्नुहोस्।
देख्नुभयो साथीहरू, अहिलेको एआई जमाना यस्तो छ क्या, होइन? सबै क्वेसनहरू मैले गरेँ, एआईलाई गरेँ, होइन? एआईले सबै भनिदियो कि सकभर 100मा समथिङ 70-80% चाहिँ मिल्ने भनिदियो कि एआईले। यस्तो छ अहिलेको प्रविधि जुन अन्य देशहरूमा विकसित हुँदैछ। अनि हाम्रो देशमा यस्तो छ राजनीति, को पक्राउ परे, को जेल गए, सरकारले यस्तो गरे, उस्तो गरे, विकास गरेन, के गरेन भन्ने हाम्रो देशमा यस्तो छ। हेर्नुहोस्, अब कहिलेसम्म होला यस्तो भयो भने, हाम्रो देशमा विकास कहिलेसम्म होला भन्ने कुरा हो कि, होइन? यस्तो राजनीति, यस्तो राजनीति एआईलेसम्म थाहा पाएको छ कि, होइन? सबै कुरा थाहा पाएको छ एआईलेसम्म। अब के भन्नुहुन्छ यस्तो राजनीतिमा तपाईँले? मलाई त हाँसो लागेर आयो, एआईले समेत सबै कुरा थाहा पाएपछि। हुन त उसले पनि स्रोतहरू, विभिन्न स्रोतहरूबाट खोजेर हामीलाई भनिदिने हो, होइन? तर एकदमै के मलाई चित्त बुझ्यो कि, होइन, एआईको प्रश्न उत्तरहरू एकदमै। ल, आजको भिडियो यति नै स्पेसल छ तपाईँहरूको लागि। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला सब्सक्राइब गरेर, ल लाइक कमेन्ट पनि गर्न नभुल्नु होला है त। आजको भिडियो यति नै, हस् त, धन्यवाद।